राइट, फाइनली है। है आयो है। गाडीहरू चाहिँ यता छ है। अनि अनलोड चाहिँ अब आज पनि नहोला जस्तो छ, हिजो आएर बसेको यहाँ। अब चाहिँ हामी खोला टक्क लाएर दोर्दी खोलामा होइन नुहाउन जाँदैछौँ। यो चाहिँ दोर्दी खोला पुल। हामी जानुपर्ने चाहिँ यहाँबाट अब 11 किलोमिटर जति छ अरे। यस्तै बाटो हो अरे, बाटो पनि ठिक छ भन्दै। अब टक्क लाएर नुहाउनु जान आँटेको लुगासुगा हातमा बोकेर है। टक्क लाएर दुईवटा खोला मिक्स, यता एउटा खोला यता एउटा खोला टक्क मिक्स हुने ठाउँ रहेछ यहाँ। घाम चाहिँ लास्टै घाम लागेको छ, तर पनि शीतल चाहिँ शीतलै छ। हाम्रो गाडीहरू चाहिँ उहाँ पर अनि उता चाहिँ अर्को खोला। हामी चाहिँ नुहाउनलाई यहाँ आइसक्यौँ। टक्क लाएर नुहाउँदै हुन्छ सबैजना। टक्क लाएर है रौतहटको मान्छे लमजुङको दोर्दी खोलामा नुहाइँदैछ। अब यहाँ चाहिँ अहिले पुलमा है गाडी छोइसक्यो। हाम्रो पनि त्यतै छ, हेर्न छिर्छ छिर्दैन। अरू गाडी चाहिँ कट्यो, हाम्रो गाडी चाहिँ कटेन। यति अग्लो छ नि त माल, कटेन। टक्क लाएर बस्नु पऱ्यो। यो चाहिँ एउटा लोबेट चाहिँ यता दाइ गाडी हो। हाम्रो गाडी चाहिँ उहाँ पर नछिरेर आएको। झोलुङ्गे पुल उठाउन मिसिन चाहिँ आइसक्यो यहाँबाट। अब यसले उठाएपछि जानुपर्छ। तपाईँहरू दोर्दी गाउँपालिका आउँदै हुनुहुन्छ भने चाहिँ यो पुलमा गाडी छिर्दैन है, एकदम मिसिन सिसिन चाहिँदो रहेछ। यसरी झोलुङ्गे पुल रोडमै छ। हाम्रो गाडी नछिरेर मिसिन आयो। यता पनि छ अरू गाडी, यो पनि छिर्दैन। दुइटा चाहिँ, अरू दुइटा चाहिँ छिर्यो।
यहाँ चाहिँ यो पुलबाट गाडी नछिरेर मिसिन ल्याएर गाडी छिराएको अवस्था।
भिडियो त म पनि बनाउँछु त, तपाईँहरू बनाएछ।
कल्याणसँगै आइयो है।
सानो भाइ कहाँ गयो? सानो भाइ पनि गयो त त्योसँग फर्किनु।
कल्याणले ल्याएर कटिङ अलि पुरानो। हजुर, त्यो अर्को गाडीको अघि गएको सुरुमा गएको गाडीको।
त्यो सेतो सर्ट लाउने सरले भन्नुभयो।
सेतो लाउनु त
सानो गाडीको ड्राइभर। त्यसले थालेछ अनि त्यहाँबाट अनि त्यो अर्को त्यो उसकै हेल्पर छ के बरु सुब्बाको कता गयो त्यो भाइ?
छ गाडीमै छ, गाडीमै छ।
गाडीमै छ।
यही बेला बरु एउटा काठ राखिदियो भने सजिलो हुन्थ्यो यसमा।
हिजो भएको ठाउँबाट चाहिँ टक्क लगाएर 500 मिटर जति आइयो। यहाँ चाहिँ बाटोमा मेसिन यसरी है मेसिन राख्नु भएको रहेछ। यो बाटो भर्खर बनायो अरे, त्यही भएर हो यस्तो भइरह। अब कहिले खुल्छ है, यहाँसम्म चाहिँ आइपुग्यो। आशा गरौँ आजै खुल्ला। एक महिना पछि उठाइदिनु दाइ।
ढ्वाङ ठुलो भएछ।
गाडी चाहिँ यता छ है, कहिले कता साइड लाउने कहिले कता साइड लाउने। अहिले चाहिँ यता
हामी चाहिँ होइन यो के अरे हाम्रो चाहिँ बचपनको याद चाहिँ होइन
बचपनको याद आयो, ताजा गरेको।
बचपनमै बचपन
भर्खर 30 पुगाए भैया हम।
ए ल, यो सानो छ।
सक्सेस भएन त दाइ।
अब हुन्छ।
दाइको चाहिँ राइट फाइनली है। है आयो है।
नेचुरल।
मैले चाहिँ पहिलोचोटि देखाएँ होला त।
पानी खाने चिसो पानी।
खाऊँ न लु त।
कति राम्रो कुरा गर्नुभएको।
हजुर।
एकदम चिसो पानी, मिठो, फ्रिजमा जस्तै मिठो पानी छ।
के निकाल्नु पर्यो? बोतल।
फाइनली दामी हुँदो रहेछ यो चाहिँ, यस्तो रुखबाट हुँदो रहेछ। दाइले बनाउनु भयो यहाँ।
यहाँ हामी बचपनमा खुब खेल्थ्यो कि।
मेरो छोरा नि खुब किन्ने भन्थ्यो, अब यही सिकाउनु पर्यो।
अँ।
बचपन तो गई।
दाइलाई चाहिँ आउँदैन यस्तो बनाउन।
मलाई त सिधै।
कलार बिहानको खाना आँटेको समोसा अचार चिया चाहिँ बन्दैछ। गाडी चाहिँ उहाँ माथि छ, 1-2 किलोमिटर माथि हिँड्दै आएको बिहान बिहान। चिया पनि आइसक्यो है। त्यहाँ माथि चाहिँ रातो चिया मात्र पाउँछ रहेछ, त्यही भएर चियाको लागि 2 किलोमिटर हिँडेर आएको होइन, चिया त खानु पऱ्यो। दुधको चियाको लागि 2 किलोमिटर हिँडेर आयो है। तरकारी पनि किनिसक्यो। यो बजार चाहिँ सेरा बजार भन्छ। अब यहाँबाट चाहिँ 1 किलोमिटर पनि अलि बढी होला, 1-1.5 किलोमिटरै होला। अगाडि जानुपर्ने चाहिँ नयाँ बस्ती भन्ने ठाउँ हो हामी। अब बाइक घरमा छ, यहाँ छैन, हिँड्दै जानु हो। फाइनल्ली है गाडी भएको ठाउँसम्म आइपुग्यो। पसिनै पसिना भइरहेछ। गाडी चाहिँ यता छ। अलिअलि स्या स्या भएर धेरै पछि हिँड्यो नि त यसरी। हाम्रो चाहिँ जाममा पऱ्यो 3 दिन भयो, बिजोग रमाइलो। एक बाल्टिन लिची किनेर है होलसेलमा टक्क लाएर लिची।
ल है गाइस, ल है, होइन पहाडको होइन,
घोडा लिएर
अर्ग्यानिक,
स्पेसली अर्ग्यानिक। यो लिची खाएपछि लिची जस्तै गोरो हुन्छ अरे, अनि घामले डढेपछि यो बाहिर जस्तै यो कोही रातो कोही सेतो यस्तो हुन्छ अरे।
सस्तो पारेर किन्यो भने हामीले फेरि।
महँगो भयो त खासै पैसा हाल्ने मान्छे होइन हामी।
हामी अलकत्र खाने।
यता चाहिँ हाम्रो मासु पाक्दैछ होइन। चाहिँ गाडीको बिल बुक रिन्यू गर्ने बेला भएको थियो, 90 दिन पुग्न आँटेको। यो चाहिँ टक्क लाएर दोर्दीमा है, ग्लोबल आइएमई ब्याङ्क दोर्दी ब्रान्च रे। यो चाहिँ दाइले बाइक दिनुभयो, अनि यहाँबाट बिहान आएको ठाउँै आउनु पऱ्यो। म चाहिँ टक्क जाँदैछु। दाइलाई धेरै धेरै धन्यवाद है। हाम्रो दिउँसोको खाजा अब आज पनि नछुट्ने कुरा भइसक्यो। टक्क लाएर चिउरा भुट्ने होइन दाइ?
टिकटक स्टार हुनुहुन्छ है। पुरा। न तेल हालेको, न के हालेको।
चिउरा भुट्ने पो भने हो त होइन दाइ, चिउरा तार्ने भने भए पो तेल हाल्नु होइन। अहिले चाहिँ फाइनल्ली हामी पिचमा पनि टेकिसक्यौँ है। 2 दिन पछाडि पिचमा टेक्न पाइयो, ए 3 दिन पछाडि। हामी चाहिँ 6:30 बजी हिँडेको, अहिले चाहिँ 8 बजेर तपाईँको 42 मिनट गयो। अनि यति टाइममा चाहिँ आइसक्यो होइन। बाटोमा चाहिँ यो गाडीको माल मिलाउँदै मिलाउँदै आयो, त्यही भएर हल्का ढिलो भयो। हामी चाहिँ आइसक्यौँ पिपुल्स हाइड्रो है। यो चाहिँ टक्क लाएर कुन ठाउँमा भन्दा सेराबाट 2.5 घन्टा लाग्दो रहेछ।
हजुर।
यहाँ चाहिँ हामी आइसक्यौँ टक्क लाएर सुरुङ भएको।
हजुर। अहिले गरेर राति नै गाडी त्यहाँबाट निकाल्नु पर्ने भरे।
हामी चाहिँ अहिले अब यहाँनिर सुरुङभित्र छिर्न आँटेको।
हजुर।
सुरुङ चाहिँ यता छ। त्यहाँनिर चाहिँ नयाँ नयाँ पिच बनाएको रहेछ। अनि नयाँ पिचमा हामी त्यहीँ लगभग 3 दिन बस्यो। 3 दिन पछाडि चाहिँ आज हामी बेलुका, आज चौथो दिन हामी आएको चाहिँ होइन। यहाँ आएर बसेको चाहिँ 2 दिन भएको थियो। एक दिन चाहिँ हामी वहीँ चितवनमै बसेर आएको। अब चाहिँ हामी यहाँ अहिले टक्क लाएर यो सुरुङ देख्न सक्नुहुन्छ, यता सुरुङ है। हाम्रो गाडी चाहिँ अब यहाँबाट आधी किलोमिटरभित्र लानुपर्ने हो यो सुरुङमा। अर्को गाडी गइसकेको छ, त्यो गाडी खाली भएर आएपछि हामी जाने हो। हेर्दै गर्नु, यो सुरुङ चाहिँ यस्तो छ है। अब यहाँबाट तपाईँको 400 मिटरभित्र भन्थ्यो, लगभग आधी किलोमिटर है। यसो जाउँ के हुँदो रहेछ हामी पनि होइन है। कस्तो लागिरहेको तपाईँलाई अनुभव भनिदिनु न। दाइ चाहिँ एकदम लजाउनुहुन्छ है हाम्रो दाइ चाहिँ। दाइ लजाए पनि भाइ लजाउँदैन नि त होइन है। अहिले हामी सुरुङमा हिँड्दैछौँ, जाने हो अब भित्रैसम्म कहाँसम्म हो, किन भन्दा यस्तो त मौका बार बार मिल्दैन नि त यसरी हेर्ने। फास्ट ट्र्याक जबसम्म बन्दैन तबसम्म त सुरुङभित्र त छिर्न दिँदैन नर्मल मान्छेलाई, मौका पाए बेलामा छिर्ने हो। त्यो भएर हेरौँ। यहाँ चाहिँ पुरै हाइड्रोको हो, यो चाहिँ पिपल्स हाइड्रो सुपर दोर्दी भन्दो रहेछ यसलाई चाहिँ। Let's run, guys! यहाँ चाहिँ के के को हेर्नु है। हजुर। यहाँ चाहिँ तारै तार है गाइज, माथिबाट तार यार, यहाँ तार, यहाँ तार, के को हो यो फलाम जस्तो, जहाँ पायो त्यहाँ छुनु पनि हुँदैन, धराप हुन्छ।
सुरुङ के लामै रहेछ सुरुङ त। यहाँ चाहिँ अहिले गाडी खाली गर्ने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ अनलोड हुने रहेछ माल। फटाफट अनलोड गरेर भागिहाल्नु पर्ने रे त्यो पिचले गर्दा। यहाँ दाइको गाडी चाहिँ खाली भइसक्यो होइन, अब एउटा मात्र बक्सा बाँकी हो। अब हाम्रो दुईवटा गाडी हाल्नु बाँकी। यो गाडी निस्केपछि बल्ल हाल्ने हो। यो चाहिँ जम्मा एउटा बक्सा मात्र बाँकी हो। हाइड्रो पावर प्लान्टभित्र चाहिँ यस्तो हुँदो रहेछ है। यो चाहिँ पुरा टनलभित्र हो। टक्क लाएर दामी बनाएको रहेछ। यस्तो यस्तो धेरै चिज हुँदो रहेछ है। माथि चाहिँ अघि देखाएको ठाउँ यहाँनिर। अब योभन्दा माथि चाहिँ हाम्रो गाडी अनलोड हुँदै हो यहाँनिर। एक्जिट गाडी चाहिँ हाम्रो यता छ है। यो सुरुङको लम्बाइ चाहिँ 375 मिटर लामो हो अरे। उहाँबाट ब्याकै ब्याकमा आउनुपर्ने रहेछ। दुइटै गाडी खाली भइसक्यो, अब चाहिँ हाम्रो पालो। टक्क लाएर है हाम्रो गाडी चाहिँ यता छ 375 मिटर। हाम्रो गाडीको चाहिँ तिनवटा बक्सा मध्येमा दुईवटा चाहिँ यहाँ छ, एउटा चाहिँ यो हो। उत्रिँदैछ अब धमाधम। अहिले जब हामी सुरुङबाट निस्किन आँटेको खाली भइसक्यो हाम्रो गाडी चाहिँ। पहाडको छुक छुकेरेल छुट्यो हजुर रुक्दैन रुकी